Hello everyone, welcome to my short mini vlog. आज चाहिँ जाउँ है त खेतमा सँगै आलु खन्नलाई। म चाहिँ पिरा बोकेँ अनि लागेँ खेततिर। हेर्नु कस्तो घाम लागिरहेको छ। अनि म चाहिँ लागेँ खेततिर। यो चाहिँ हो खेततिर जाने बाटो। म चाहिँ खेत पनि आइसकेँ। हेर्नुहोस्, म पिरा देखाउँदै म आलीको बाटो म जाँदैछु खेततिर। अनि म खेतमा पुग्नुभन्दा अगाडि नै बुवा र नानी चाहिँ आइसक्नु भएको थियो। अनि म चाहिँ अलिक ढिलो पुगेछु। अनि यहाँनिर बुवा नानीहरू चाहिँ आलु खन्नलाई सुरु गर्नु भइसकेको छ। यो चाहिँ हो आजको हाम्रो खन्नुपर्ने आलु बारी। यो चाहिँ हो आज खन्नुपर्ने हाम्रो आलु बारी। बुवाले चाहिँ अघि नै आएर यति आलुलाई चाहिँ खनिसक्नु भएको रहेछ। अनि म पनि आइपुगेँ। अनि मेरो छोरी एड्रियाना पनि यहाँनिर छिन्। अनि म चाहिँ एकछिन बसेँ, कस्तो घाम लागेको भन्दै मनमा कुरा खेलाउँदै बसेँ होइन। अनि यहाँ चाहिँ टक्क आमा छोरीको यसो सेल्फी लिनु पऱ्यो भिडियो भनेर। अनि ऊ चाहिँ मेरो छोरी एड्रियाना, उसलाई चाहिँ लिपस्टिक लाउनु एकदमै मनपर्छ। अनि ऊ चाहिँ अलरेडी लिपस्टिक लगाएर बसिरहेकी रहेछिन्। अनि ऊ चाहिँ एकदम माटोमा खेल्नलाई पुरा खुसी भएर यता र उता कुदेको कुदैछ। अनि म पनि लागेँ आलु खन्नलाई। अब यसो खन्नु पऱ्यो नि त, आज स्कुल छुट्टी भएको दिन अनि आलु खन्नलाई। अनि म चाहिँ टक्क मोबाइल चाहिँ अगाडि राखेर अनि म चाहिँ गएँ आलु खन्नलाई। हेर्नु है त आज म आलु कति निकाल्छु। कस्तो घाम लागिरहेको थियो नि त। अनि म चाहिँ एकछिन खन्दै आउँदै बस्दै गर्दै थिएँ। यसपालि चाहिँ हाम्रो आलुबारीमा चाहिँ आलुभन्दा धेरै चाहिँ मुसाको दुलो थियो। वल्लो ड्याङदेखि पल्लो ड्याङसम्म वारपार मुसाको दुलो थियो। आधीभन्दा धेरै चाहिँ आलु चाहिँ मुसाले खाइदिएछ यसपालि। बुवाले चाहिँ मलाई चटपटे र फ्रुटी ल्याइदिनु भएछ। अनि आफ्नो लागि र मम्मीको लागि चाहिँ आइसक्रिम ल्याउनु भएको थियो। म चाहिँ आइसक्रिमहरू खाँदिनँ नि त, त्यही भएर फ्रुटी ल्याइदिनु भयो। अनि मम्मी र म भएर चाहिँ चटपटे खान थाल्यौँ। गलेको बेला चाहिँ यो चटपटे र फ्रुटी चाहिँ यति मिठो भएको थियो होइन गाइस, कुरै नगरौँ, के भन्नु र। अनि फेरि खाजा खाएर हामी लाग्यौँ आलु खन्नुतिर। यहाँनिर हेर्नुहोस् त मेरो छोरी एड्रियानालाई, उसले पनि काम सघाइरहेको थियो। अनि मैले चाहिँ भिडियो गरेको, नगर्नु नगर्नु भन्दै ऊ चाहिँ बुवा भएकोतिर लुक्नु जाँदै थियो। बुवालाई पोल्छु भनेर भिडियो गर्दैछ भनेर अनि मैले मोबाइल राखेँ। अनि हामीले चाहिँ आलु पनि खनिसक्यौँ। बुवाले आलु चाहिँ खन्दै पुऱ्याउँदै गर्नुभएको थियो। अनि त्यही भएर एक बोरा चाहिँ यहाँनिर छ खेतमा। अनि मलाई चाहिँ मम्मीले यो मुलाहरू पनि उठाए भनेर भन्नुभएको थियो। अनि मम्मी चाहिँ घाँसमा जानुभयो। अनि म चाहिँ लागेँ मुला उठाउनतिर।
मैले चाहिँ मुलालाई बोरामा उठाइ पनि सकेँ। अब चाहिँ घर जाने तयारी। एउटा बोराको आलु चाहिँ यहीँनिर छ। अनि हेर्न सक्नुहुन्छ मेरो खुट्टाको गति, यहाँ चाहिँ यस्तो भइरहेछन्। आमामा, कुरा नगरौँ। चप्पल सप्पल लगाएर अब चाहिँ घर जानलाई रेडी भयो। आजको भिडियो यस्तै भयो। हाम्रो आलु चाहिँ त्यति नै फल्यो, 2-3 बोरा जति फलेको थियो। अनि त्यही हो गाइस, आजको भिडियो चाहिँ यस्तै भयो। Thank you so much guys for watching आजको आलु खनेको भिडियो। Bye bye everyone.